चीनबाट फर्किने बित्तिकै उहाँले के गर्नुभयो, फेसबुक लगायतका सामाजिक सञ्जाल मतलब चाहिँ 26वटा एप्सहरू प्रतिबन्ध लगाइदिनु भयो। त्यसपछि युवा पुस्ता पछिल्लो समय सामाजिक सञ्जाल हाम्रो जीवन पद्धति बनेको छ, लाइफ स्टाइल बनेको छ। राष्ट्रपतिसँगै बस्नुपर्ने थियो, तर सिधै जङ्गी अड्डाले चाहिँ प्रधानमन्त्रीको टेण्डर आह्वान गर्ने र सबै चाहिँ अब प्रधान सेनापतिसँग चाहिँ लिस्ट बोकेर जाने, बिन्ती पत्र लिएर जाने जो परिस्थिति बन्यो, हामीलाई अलि डर लागेकै हो, अलि असामान्य परिस्थिति भयो। यहाँ अन्तर्राष्ट्रिय शक्ति खेल्न चाहिरहेका छन्। नेपालमा जेलेन्स्की जन्माउने र नेपाललाई युक्रेन बनाउने उनीहरूको बदनियतपूर्ण सोच धेरै वर्षदेखि लागिरहेका छन्। हामीलाई सामाजिक सञ्जाल चाहिएको थियो, तर नेपाल सरकारको तत्कालीन ओली सरकारले के गर्यो, सामाजिक सञ्जालमाथि विकल्प बिना नै प्रतिबन्ध लगाइदियो। त्यसपछि युवा पुस्ता सडकमा निस्क्यो। युवा पुस्ता जसले जेनजी पुस्ता जसले सुशासन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध खोल्नुपर्ने मुख्यतः तिनवटा मागसहित सडकमा निस्क्यो। युवा पुस्ता सडकमा निस्किँदै गर्दा हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले पहिलोपटक नै विज्ञप्ति जारी गरेर हामीले भन्यो, हामी युवा पुस्ताको मागप्रति ऐक्यबद्धता जाहेर गरेका छौँ, हामी चाहिँ एजेन्डाको हिसाबले तपाईँहरू सँगै छौँ भनेर हाम्रो पार्टीले विज्ञप्ति जारी गर्यो। हाम्रा केही आशंकाहरू छन्, दुविधाहरू छन्। जेनजी पुस्ता जसले चौकी जलाउन सक्दैन, जेनजी पुस्ता जसले हरेक व्यक्तिलाई जिउँदै कुटी कुटी मारिएका छन्, मेरै सिन्धुलीकै प्रहरी भाइ असही हुन्, उनीलाई चाहिँ सडकमा जिउँदै कुटी कुटी लट्ठीले कुटेर मारिएका छन्। त्यो जेनजी पुस्ताले गर्न सक्दैन। त्यो अपराध कर्ममा कोही न कोही नियोजित ढङ्गले त्यहाँ सहभागी भए। जेनजी आन्दोलनको दुरुपयोग भयो, धमिलो पानीमा माछा मार्ने प्रवृत्तिहरू त्यहाँ समावेश भए। संसद भवन जलो, सिंहदरबार जलो, अख्तियार जलो, अदालत जलो, राष्ट्र ब्याङ्कहरू जले, दलीय संरचनाहरू ध्वस्त भए। त्यति मात्र होइन, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, वडा कार्यालयसम्म, संसद भवनदेखि वडा कार्यालयसम्म जलेका छन्। व्यक्तिका घरहरू पनि जलेका छन्। संयोगले मेरो घर पनि परेको छ। खराब शासन गरे खराब परिणाम निस्क्यो, जुन मुलुकले यो अकल्पनीय र अपूर्णीय धनजनको क्षति बेहोर्नु पर्यो। झनै 20औं वर्ष पछाडि परेको छ मुलुक आर्थिक हिसाबले, अर्थतन्त्र हिसाबले। हामीले सामान्य ढङ्गले सोच्छौँ, हामी सिङ्गो देश एकताबद्ध नभइकन, हामी सबै एक ठाउँमा नउभिकन, दृढतापूर्वक नउभिकन न हामीले राष्ट्रियता बचाउन सक्छौँ, न हामीले लोकतन्त्र बचाउन सक्छौँ, न हामीले जनताको समृद्धिको आकांक्षा पुरा गर्न सकिन्छ। पछिल्लो समय परिस्थितिमा धेरै फेरबदल आएको छ। यहाँहरूलाई राम्रोसँग थाहा छ, गएका केही दिन साँच्चीकै हामी राष्ट्रियताको दृष्टिकोणबाट, लोकतन्त्रको दृष्टिकोणबाट र समग्र भूराजनीतिको दृष्टिकोणबाट असाध्यै सङ्क्रमणकालीन, जटिल र विशिष्ट अवस्थामा हामी उभिएका छौँ, हाम्रो देश उभिएको छ। हामीले जुन तरिकाबाट हाम्रो मुलुकलाई बुझिरहेका छौँ, मुलुकको पछिल्लो राजनीतिक गतिविधिलाई बुझिरहेका छौँ, वस्तुस्थितिलाई बुझिरहेका छौँ, हाम्रो बुझाइ सतहमा भयो भने, रूपमा मात्र भयो भने हामीले समस्याको पहिचान पनि गर्न सक्दैनौँ, समाधानका उपायहरू पनि दिन सक्दैनौँ। साँच्चीकै राष्ट्रियता सङ्कटमा छ, हाम्रो भौगोलिक अखण्डता सङ्कटमा, सार्वभौम सत्ता अहिले कहीँ न कहीँ अपहरित छ अथवा निष्क्रिय छ। यो बेलामा हामीले विवेकपूर्ण निर्णय लिनै पर्ने हुन्छ। हामी सिङ्गो नेपालीहरू पहिले हामी हाम्रो राष्ट्र जनता हितलाई केन्द्रमा राखेर त्यसपछि हामीले हाम्रा गतिविधिहरू सञ्चालन गर्नुपर्ने हुन्छ र यो बारेमा हामी प्रश्न नै छौँ। अघि नै पूर्ववक्ता मित्रले भन्नुभयो, पछिल्लो सरकार जसले ओलीजीले नेतृत्व गरेको सरकार, जसले गरेका कामहरू, चाहे सरकार सञ्चालन होस्, कर्मचारी परिचालन, विकास निर्माण, सार्वजनिक सेवा प्रवाह, अन्तर्राष्ट्रिय सम्बन्ध, कुनै पनि हिसाब किताबले जनता सन्तुष्ट हुने गरिकन उहाँले सरकार सञ्चालन गरिराख्नु भएको थिएन, सरकारको नेतृत्व प्रदान गरिराख्नु भएको थिएन। हामीलाई प्रश्न थाहा छ। हामी तत्कालीन कमल प्रचण्ड नेतृत्वको सरकार जसले सुशासन, समृद्ध र सामाजिक न्यायको मुद्दासहित केन्द्रीय कार्य गर्ने सङ्कल्पसहित हामीले 18 महिना सरकार सञ्चालन गऱ्यौँ। भ्रष्टाचार विरोधी अभियान हामीले जनस्तरसम्म पुर्याएकै हौँ। हजारौँ भ्रष्टहरूलाई हामीले अनुसन्धानको दायरामा ल्यायौँ र सयौँ भ्रष्टहरू जेलमा गएको कुराहरू यहाँलाई राम्रोसँग थाहा छ। जब भ्रष्टाचार विरोधी अभियान सरकारमै बसेर कमल प्रचण्डकै नेतृत्वमा बसेर हामीले सुरु गऱ्यौँ, त्यसपछि स्वभावले बिचौलियाहरूको दबाब र प्रभावमा परेर सरकार ढल्यो, त्यसपछि कङ्ग्रेस र एमालेको सरकार बन्यो। हामीले सुरुमै भनेका थियौँ, तपाईँहरूको जो सरकार बनेको छ यो बिचौलियाको दबाब र प्रभावमा छ, यो मुख्यतः चाहिँ अब भ्रष्टाचारीहरूलाई कसरी ढाकछोप गर्ने, कसरी चाहिँ सफाइ दिने र भ्रष्टाचारलाई कसरी निरन्तरता दिने भन्ने उद्देश्यसहित बनेको सरकार भएको नाताले यो सरकार नेपाली जनताको निम्ति बोझिलो हुन्छ। त्यति मात्र होइन, यो सरकार टिकिराख्यो भने यो सरकार टिक्ला, बिक्न सक्दैन, किनकि अङ्कगणित हिसाबले अब संसदमा बहुमत भएपछि सरकार त बनिने भयो, टिक्न सक्दैन र राष्ट्र र जनताप्रति उत्तरदायी हुँदैन, माफियाप्रति मात्र उत्तरदायी हुन्छ भनेर हामीले सुरुवातमै हाम्रो पार्टीको अध्यक्षमा प्रचण्डले सम्बोधन गर्दै गर्ने क्रममा सामान्य संसदमा बोलेको कुरा रेकर्डेड नै छ। यसले आम जनतामा आवेग उत्तेजना पैदा भएकै थियो।
गएका 14-15 महिनामा तत्कालीन ओली सरकार जसले राजकीय संरचनाको चरम दलीयकरण गर्यो, दुरुपयोग गर्यो, अदालत र अख्तियारलाई दबावमा राखेर, प्रभावमा राखेर सम्पूर्ण आफ्ना भ्रष्टहरूलाई बचाउने, आफ्नालाई काखा अरूलाई पाखा, अरूलाई हुर्मत लिने, तर राज्य शक्तिको दोहन गर्ने जुन परिस्थिति पैदा भयो, अन्तिममा ओलीजी जो चीन भ्रमण जाँदै हुनुहुन्थ्यो, मैले त सम्मानित संसदबाट जाने दिन अघिल्लो दिनै मैले भनेको थिएँ तपाईँले चीन भ्रमण स्थगित गर्नुपर्छ। तत्कालीन भारत र चीन जसले हाम्रो अनुमति बिना, हाम्रो स्वीकृति नलिकन हाम्रो जमिन लिपुलेखलाई प्रयोग गर्ने, व्यापारिक प्रयोजनार्थ प्रयोग गर्ने जो लिखित सहमति गर्नुभयो, त्यसमा हामीले वास्तवमा खबरदारी गर्नुपर्छ र उहाँले गरेको गलत निर्णय नसच्याइकन हाम्रा मित्र राष्ट्रको भ्रमण गर्नु हुँदैन। हामीले यति चाहिँ राख्नै पर्छ, संसदबाट पारित गर्नुपर्छ। तपाईँ जानुभयो भने लिखित मुद्दा लिएर चाहिँ चीन जानुपर्छ। त्यहाँ तपाईँले सम्मानित चाहिँ अब चाहे भारतीय प्रधानमन्त्री मोदीजीलाई होस्, चाहे सी जिनपिङजीलाई होस्, तपाईँले लिखित दिनुपर्छ हाम्रो असहमति। त्यसो भयो भने चीन गएको अर्थ राख्छ। अर्को कुरा साङ्घाई सहयोग सङ्गठन जसको हामी सदस्य राष्ट्र थिएनौँ, हामी आमन्त्रित अतिथिको मात्र बोलाएको थियो, त्यहाँ जान आवश्यक थिएन। अनावश्यक ठाउँमा चीन जानुभयो। चीन मात्र जानु भएन, उहाँले जीएसआईमा सही अथवा प्रतिबद्धता जाहेर गर्नुभयो। ग्लोबल सेक्युरिटी चाहिँ अब इनिसिएटिभ भन्ने छ, जो चिनिया सैन्य रणनीति चाहिँ अब एउटा आयोजना, त्यहाँ उहाँले प्रतिबद्धता जाहेर गर्नु, अघिल्लो दिन प्रतिबद्धता जाहेर गर्नुभयो। भोलिपल्ट नेपाल स्थित विदेश मन्त्रालयले होइन भनेर फेरि अर्को विज्ञप्ति जारी गर्नुभयो, त्यसले चीन रिसायो। जीएसआईमा प्रतिबद्धता जाहेर मात्र गर्नु भएन, सी जिनपिङजीसँग, मोदीजीसँग गर्नु पर्यो। नेपाल र भारतको चाहिँ सीमा सम्बन्धी जो विवाद छ, सीमा सम्बन्धी विवाद त भारत र हामी बसेर कूटनीतिक ढङ्गले हामीले अलि बढी चाहिँ पर्याप्त छलफल गरेर हल गर्नुपर्ने। उहाँले चिनिया राष्ट्रपतिजीसँग चाहिँ नेपालको सीमाबारे कुरा गर्नुभयो, तर भारतीय प्रधानमन्त्रीसँग गर्नु भएन। जीएसआईको प्रतिबद्धता, त्यसपछि सीमा विवाद सम्बन्धी समस्या हामीसँग हो, किन चिनसँग गरे, भारत रिसायो। त्यसपछि अमेरिका जीएसआईमा सहयोग गरेपछि अमेरिका रिसायो। जापान हाम्रो सायद चाहिँ सबभन्दा बढी विकास आधार राष्ट्र हो, मित्र राष्ट्र हो। उहाँले त्यो जापानी साम्राज्यवाद विरोधी, फाँसीवाद विरोधी लडाइँमा विजय प्राप्त गरेको 80औं विजयोत्सवमा म सहभागी हुन, परेड खेल्न म सहभागी हुन जाँदैछु भनेर उहाँले सम्मानित संसदबाटै बोल्नुभयो। त्यसपछि हाम्रो मित्र राष्ट्र जापान रिसायो। यसले कूटनीतिक हिसाबले अन्तर्राष्ट्रिय स्तरमै सम्पूर्ण के भन्छ हाम्रा सम्बन्धहरू बिग्रिए। त्यति मात्र बिग्रेका होइनन्, उहाँले सी जिनपिङजीसँग भेट्दा किम जोङ उनसँग भेट्नुभयो र रसियन राष्ट्रपति पुटिनजीसँग भेट्नुभयो। त्यहाँ मिडियाहरू के छन्, सरकारद्वारा नियन्त्रित छन्, राज्यद्वारा नियन्त्रित। राज्यले जे चाहन्छ त्यही मात्र बोल्छन्, जे चाहन्छ त्यही मात्र लेख्छन्। राज्य नियन्त्रित के छ, मिडिया छन्। उहाँलाई लाग्यो नेपालका मिडिया जो निरन्तर मेरो विरुद्धमा छन्, सरकारको व्यतिथि, अराजकता, अनियमितता, भ्रष्टाचारको विरुद्धमा, कुशासन, कुकर्मको विरुद्धमा तपाईँहरू लडिराख्नु भएको थियो, मिडियाको मोर्चाबाट निरन्तरतापूर्वक लडिराख्नु भएको थियो। हामी संसदबाट र सडकबाट, जनस्तरबाट लडिरहेका थियौँ। उहाँलाई लाग्यो यहाँ चिनमा हुन्छ, रुसमा हुन्छ, कोरियामा हुन्छ नि, यहाँ किन हुँदैन भनेर उहाँ चिनबाट फर्किने बित्तिकै उहाँले के गर्नुभयो, फेसबुक लगायतका सामाजिक सञ्जाल मतलब चाहिँ 26वटा एप्सहरू प्रतिबन्ध लगाइदिनु भयो। त्यसपछि युवा पुस्ता पछिल्लो समय सामाजिक सञ्जाल हाम्रो जीवन पद्धति बनेको छ, लाइफ स्टाइल बनेको छ, दैनिकी बनेको छ। सामाजिक सञ्जाल जो हाम्रो पारिवारिक सम्बन्धको एउटा दरिलो माध्यम, विश्वव्यापी रूपमा हाम्रा भाइ छोराछोरीहरू पुगेका छन्, उहाँहरूसँग दैनिक बाबाआमाहरूको सम्बन्ध हुने माध्यम सामाजिक सञ्जाल हो। सामाजिक सञ्जाल जहाँ हाम्रो रोजगारीका माध्यम, कन्टेन्ट क्रिएटर गरेर अथवा अरू विभिन्न किसिमका रोजगारीको माध्यम सामाजिक सञ्जाल हो। सामाजिक सम्बन्ध कायम गर्ने माध्यम सामाजिक सञ्जाल हो। वैचारिक चाहिँ एउटा सम्बन्ध कायम गर्ने माध्यम सामाजिक सञ्जाल हो। समग्र सामाजिक सञ्जाललाई हामी चाहिएको होइन, उसका अरबौँ युजर्सहरू छन्, हामीलाई सामाजिक सञ्जाल चाहिएको थियो। तर नेपाल सरकारको तत्कालीन ओली सरकारले के गर्यो, सामाजिक सञ्जालमाथि विकल्प बिना नै प्रतिबन्ध लगाइदियो। त्यसपछि युवा पुस्ता सडकमा निस्क्यो। युवा पुस्ता जसले, जेनजी पुस्ता जसले सुशासन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध खोल्नुपर्ने मुख्यतः तिनवटा मागसहित सडकमा निस्क्यो। युवा पुस्ता सडकमा निस्किँदै गर्दा हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले पहिलोपटक नै विज्ञप्ति जारी गरेर हामीले भन्यो, हामी युवा पुस्ताको मागप्रति ऐक्यबद्धता जाहेर गरेका छौँ, हामी चाहिँ एजेन्डाको हिसाबले तपाईँहरू सँगै छौँ भनेर हाम्रो पार्टीले विज्ञप्ति जारी गर्यो। म आफै पनि सडकमा निस्केँ, मैले विज्ञप्ति जारी गरेँ। म आफैले निरन्तर सामाजिक सञ्जाल मार्फत यो युवा पुस्ताको आन्दोलनलाई ऐक्यबद्धता जाहेर गरी साथ सहयोग र समर्थन त्यो अपिल गरेका छौँ, गरिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यो रेकर्डेड छ, चाहे मिडियाबाट होस् चाहे त्यो अरू माध्यमहरूबाट होस्। तर युवा पुस्ताका मागहरू जायज थिए। जायज माग लिएर सडकमा निस्केका युवा पुस्तामाथि जो बर्बर दमन भयो, पाशविक हत्या भयो, पहिल्यै दिनमा 21 जना हाम्रा चाहिँ अबोध बालबालिकाको हत्या भयो हो। त्यही सरको त्यो आन्दोलन जो सरकारको बर्बर दमन, पाशविक हत्या, त्यसले नयाँ परिस्थिति सिर्जना भयो।
त्यो रगतकै जगमा फेरि सिङ्गो जेनजी आन्दोलन नेपाली जनताको आन्दोलन बन्न पुग्यो, नेपाली जनताको आन्दोलन बन्न पुग्यो र त्यही आन्दोलनमा हाम्रो मत छ, यो आन्दोलनका जायज मागहरू पुरा गर्नुपर्छ। हामीले 23 गते नै बेलुका फेरि हाम्रो पार्टीको पदाधिकारी बैठकले विज्ञप्ति जारी गरेर भनेको छ कि तत्काल प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, यो दमनकारी सत्तामा जोडिएका पात्रहरूलाई चाहिँ अब कारवाही गर्न हामीले उच्चस्तरीय छानबिन आयो र मृतकहरूलाई शहीद घोषणा गर्ने, शहीदका परिवारलाई क्षतिपूर्तिको मागसहित हामीले विज्ञप्ति जारी गरेका छौँ र दमन नगर्न हामीले सरकारलाई चेतावनी दिएका छौँ। तर उहाँले उल्टो राजीनामाको साटो उल्टो के गर्नुभयो, 24 गते फेरि क्रूर दमन गर्नु, पाशविक हत्या गर्नु। त्यसपछि स्वभावले आन्दोलन जो विद्रोह थियो त्यो विद्रोह अलि बढी हिंसात्मक भयो। हाम्रा केही आशंकाहरू छन्, दुविधाहरू छन्। जेनजी पुस्ता जसले चौकी जलाउन सक्दैन, जेनजी पुस्ता जसले हरेक व्यक्तिलाई जिउँदै कुटी कुटी मारिएका छन्, मेरै सिन्धुलीकै प्रहरी भाइ असही हुन्, उनीलाई चाहिँ सडकमा जिउँदै कुटी कुटी लट्ठीले कुटेर मारिएका छन्। त्यो जेनजी पुस्ताले गर्न सक्दैन। त्यो अपराध कर्ममा कोही न कोही नियोजित ढङ्गले त्यहाँ सहभागी भए, जेनजी आन्दोलनको दुरुपयोग भयो, धमिलो पानीमा माछा मार्ने प्रवृत्तिहरू त्यहाँ समावेश भए। जेनजी आन्दोलनका मुद्दाहरूप्रति हाम्रो ऐक्यबद्धता जाहेर हुँदाहुँदै पनि जुन प्रकृतिको हत्या भयो, लुटपाट भयो, आगजनी भयो, सरकारी संरचना ध्वस्त भए, राजकीय संरचना, यो मुलुक हाम्रो, सिंहदरबार हाम्रो, संसद भवन हाम्रो, कसलाई पठाउने भन्ने कुरा जनताको हातमा छ। भले संसद भवन जलो, सिंहदरबार जलो, अख्तियार जलो, अदालत जलो, राष्ट्र ब्याङ्कहरू जले, दलीय संरचनाहरू ध्वस्त भए, त्यति मात्र होइन कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, वडा कार्यालयसम्म, संसद भवनदेखि वडा कार्यालयसम्म जलेका छन्, व्यक्तिका घरहरू पनि जलेका छन्। संयोगले मेरो घर पनि परेको छ। यो सामान्य विषय छैन, यो अध्ययनको विषय छ। हामीले भनेका छौँ अपराध कर्ममा जेनजी आन्दोलनलाई दुरुपयोग गर्ने र बदनाम गर्ने, अपहरित गरेर यसरी जो चाहिँ तोडफोड, आगजनी, लुटपाट र हत्या हिंसामा जो संलग्न भएका छन् तिनलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ, उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर्नुपर्छ भनेर हामीले तत्कालीन माग राखेका थियौँ। पछिल्लो समय अहिले चाहिँ सरकारले, अन्तरिम सरकारले उच्च स्तरीय छानबिन आयोग पनि गठन गरेको छ र यसले निष्पक्षताको जगमै उभिएर के गर्छ, अपराध कर्म संलग्नहरूलाई कारवाहीको दायरामा ल्याउँछ भन्ने विषय हामीलाई विश्वास छ र हामीले भनेका छौँ यो प्रक्रियामा यदि माओवादी पार्टी आबद्ध कोही कार्यकर्ता नेताको संलग्नता छ भने पनि उहाँहरूलाई पनि कानुनको दायरामा ल्याउनको निम्ति हामीले विज्ञप्ति पनि जारी गरिसकेका छौँ। आदरणीय पत्रकार साथीहरू, मैले भन्नै पर्छ जेनजी आन्दोलनका मुद्दाहरू जायज छन्, ती आंशिक रूपले ती मुद्दाहरू सफल भएका छन्। उहाँहरूले तत्कालीन ओली सरकार जो संस्थागत भ्रष्टाचारको नेतृत्व गर्दै थियो, तत्कालीन ओली सरकार सङ्ख्या दुई तिहाई बहुमतको दममा अहङ्कारमा उसले जनता र राष्ट्र विरोधी गतिविधि गरिरहेको थियो, हो त्यसलाई अपदस्थ गर्ने क्रममा जेनजी आन्दोलन सफल भयो। त्यसपछि का अब सरकार निर्माण भएको छ र भले सरकार निर्माणप्रति हाम्रो असहमतिका बावजुद हामीले सुशीला कार्की नेतृत्व सरकारलाई समर्थन गरेका छौँ र हाम्रो माग छ समय अवधिभित्रै, तोकिएको समय अवधिभित्रै निर्वाचन सम्पन्न हुनुपर्छ, हाम्रो माग छ। तैपनि जेनजी पुस्ताको जे माग छ, उहाँले भन्नुभएको छ यही प्रकृतिको संसदीय निर्वाचन भन्दा पनि स्थिर सरकार र बलियो सरकारको निम्ति प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको चुनाव हुनुपर्छ भन्ने जेनजी पुस्ताको माग छ र त्यो माग कार्यान्वयन हुनुपर्छ। त्यो माग संविधान संशोधन गरेर अथवा अरू कुनै प्रक्रियाबाट संविधानमा चाहिँ हामीले संशोधन गरेर भए पनि, भले संविधान संशोधन गरेर संसद चाहिन्छ, संसदबाटै संविधान संशोधन गरौँ, संसदबाटै कैयौँ संविधानका धाराहरू निलम्बन गरौँ, ऐन कानुनहरू संशोधन गरेर संसदबाटै के गरौँ, हामीले चाहिँ अब प्रत्यक्ष कार्यकारीको निर्वाचनमा जाउँ भनेर हाम्रो पार्टी अध्यक्ष प्रचण्डले पहल गर्नुभयो, हामीले मागहरू राख्यौँ, त्यो सम्भव भयो। हामीले भनेका थियौँ संसद विघटन गर्नुभन्दा अगाडि नै संसदबाटै कैयौँ धाराहरू निलम्बन गरौँ, संविधान खारेज नगरौँ, संविधानलाई निष्क्रिय नबनाउँ, संविधानलाई चाहिँ अब ध्वस्त नबनाउँ, संविधानकै जगमा उभिएर अन्तरिम सरकार गठन गर्न सकिन्छ। हाम्रो त माग नै छ संसदभन्दा बाहिरको विज्ञहरूको मन्त्री परिषद, प्रत्यक्ष कार्यकारी राष्ट्रपति र पुनः समानुपातिक निर्वाचन प्रणाली त माओवादीको माग नै छ, जो गएको 72को संविधानमै हामीले नोट अफ डिसेन्ट लेखेका छौँ, भिन्न मतसहित हामीले संविधानमा दर्ज गरेका मागहरू हुन्। यो अहिले जेनजी पुस्ताको माग र हाम्रो माग मेल खाएको छ, किन सत्य त एउटै हुन्छ, हजार तर्क हुन सक्छन्, सत्य एउटै हुनसक्छ। त्यस कारणले गर्दा अहिले जेनजी पुस्ताको आन्दोलनप्रति, आन्दोलनले उठान गरेका एजेन्डाहरूप्रति हाम्रो पार्टी एकै ठाउँमा छ। हामीले भनेका छौँ हामी पनि आन्दोलनकारी हौँ, किनकि हामी पनि सडकमा थियौँ। म आफै अन्तिम दिनसम्म सडकमा छु, भएका लासहरू टिचिङसम्म पुर्याउने काममा जोडिया छु, घाइतेहरूको उपचार प्रक्रिया हामी जोडिया छौँ। मैले भन्नै पर्छ हामी पनि यो सन्दर्भमा व्यथिति, अराजकता, अनियमितता विरोधी, भ्रष्टाचार विरोधी लडाइँमा हामी उहाँहरूसँगै छौँ, हामी सडकमै छौँ, आन्दोलनमा छौँ, आन्दोलनकारी नै हौँ। तैपनि संयोगवश हाम्रा घरहरू, हाम्रा कार्यालयहरू जलाइएका छन्। यसलाई हामीले स्वभावले बदनियतपूर्ण ढङ्गले अरू कसैले घुसपेट गरेर जलाइए, जेनजी पुस्ताले जलाएको होइन भन्ने हामीलाई लागेको छ। यसमा हामीले धेरै बहस गर्न चाहेका छैनौँ। जेनजी पुस्ताको आन्दोलन जुन नयाँ परिस्थिति सिर्जना भएको छ, अब हामीले जिम्मेवार बन्नै पर्छ। तपाईँहरूले हामीले जवाफ दिनुपर्ने हुन्छ। तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्थ्यो, हाम्रा भाइ छोराछोरी सडकमा थिए, रगतले लतपतेको अनुहार बोकेका पात्रहरू सरकारमा थिए। हो, यहाँ बहस चलेको छ, कङ्ग्रेस एमाले माओवादी एउटै हो, ओली देउवा र प्रचण्ड एउटै हुनु बहस चलेको छ। त्यो चाहिँ सत्य होइन। उहाँहरूको इतिहास फरक छ, विरासत फरक छ, वर्तमान फरक छ, भविष्य पनि फरक छ। माओवादी पार्टीको आफ्नै इतिहास छ। कौन प्रचण्ड, ओली र देउवाको फरक फरक पृष्ठभूमि छ, इतिहास छ, फरक फरक चाहिँ धारबाट नेतृत्व गर्दै आउनुभएको छ। र त्यही पनि पछिल्लो समय सरकारमा को छ त? सरकारमा ओलीजी हुनुहुन्छ, कङ्ग्रेस एमाले सरकारमा छन्, हामी सरकार बाहिर छौँ। कसरी एउटै हुन्छ? सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध सरकारले लगाएको, हामीले लगाएको होइन। हामीले खबरदार लगाउन पाइँदैन भनेर हामीले विरोध गरेका छौँ। कहिलेकाहीँ उठी गर्छ, टिकटक त तपाईँले बन्द गर्नुभएको थियो भन्ने प्रश्न पनि उठेको छ। टिकटकलाई हामीले भनेको थियौँ तपाईँहरू कानुनको दायरा नै करको दायरामा आउनुहोस् भनेको थियौँ, करको दायरामा आएपछि खोले हो। तर फेसबुक लगायतका सामाजिक सञ्जालहरू जसले कर तिरेका छन् तर सूचीकृत गरेका थिएनन्। सरकार सूचीकृत गर्ने मात्र होइन, मेटा लगायतका चाहिँ अब एजेन्सीहरूलाई, सामाजिक सञ्जालका चाहिँ एजेन्सीहरूलाई खोज्दै थियो। किन खोज्दै थियो? राजस्वको लागि होइन, कमिसनको लागि खोज्दै थियो, तर उनीहरू आएनन्। कमिसन नदिएपछि के भयो? सरकारले बन्द गरे हो। यो कुनै राजस्वको लागि बन्द गरे होइन, राजस्व त तिरिरहेको थिए, यही वर्ष पनि 39 करोड फेसबुकले राजस्व तिरेको थिए, भेटिन्छ। राजस्व तिरेका थिए, करको दायरामा आएका थिए। करको दायरामा नआउँदा हामीले टिकटक बन्द गऱ्यौँ, करको दायरामा चाहिँ खोल्यौँ। तर करको दायरामा आएका र सूचीकृत नभएका, सिङ्गापुरमा सूचीकृत भएको संस्था यो एप्सहरू नेपालमै सूचीकृत हुनुपर्छ भन्दा पनि ती एप्सहरू बोलाएको बेलामा चाहिँ तिनका मालिकहरू नआइसकेपछि, कमिसन नबुझाइसकेपछि बन्द भएको कुरा सत्य हो। यो त मैले भन्नै पर्ने हुन्छ। सरकारको नियत खराब थियो बन्द गर्नु पछाडि, सरकार विकल्प किन बन्द गरेको थियो? कमिसन निम्ति जो सामाजिक सञ्जालहरू बन्द गर्थ्यो, त्यस कारण हामीले विरोध गरेका थियौँ। हामी एउटै होइनौँ। सरकार अर्कै थियो, गोली अर्कैले चलाउने आदेश थियो, सामाजिक सञ्जालमाथि प्रतिबन्ध अर्कैले लगायो, अबोध बालबालिका छोराछोरीको रगतले लतपत्तीको अनुहार ओलीजी र देउवाजीको थियो, अनि उस्तै उस्तै कसरी हुन्छ? त्यति हुँदाहुँदै पनि हाम्रो पार्टीको तर्फबाट अध्यक्ष प्रचण्डले सचेत पहल प्रयत्न गरेकै हो, राष्ट्रपति निवासमा गएर होस् अथवा अन्त्य होस्। तर मेरो आग्रह के छ भने साँच्चीकै गएका 24 घन्टा, 23, 24 पछिको 24-25 घन्टा के देखियो भने सिङ्गो सम्पूर्ण लोकतन्त्र चाहिँ जङ्गी अड्डामा गए जस्तो। जेनजी पुस्ताका नेतृत्व मित्रहरू प्रधान सेनापतिसँग वार्ता गर्न थाल्नुभयो। तपाईँहरूले भन्नु पर्थ्यो हामी राष्ट्रपतिसँग गर्छौँ। सेनापतिको पनि परमाधिपति भनेको सेनाको पनि परमाधिपति हो राष्ट्रपति हो। राष्ट्रपतिसँगै बस्नुपर्ने थियो, तर सिधै जङ्गी अड्डाले चाहिँ प्रधानको टेण्डर आह्वान गर्ने र सबै चाहिँ अब प्रधान सेनापतिसँग चाहिँ लिस्ट बोकेर जाने, बिन्ती पत्र लिएर जाने जो परिस्थिति बन्यो, हामीलाई अलि डर लागेकै हो, अलि असामान्य परिस्थिति भयो। यहाँ अन्तर्राष्ट्रिय शक्ति खेल्न चाहिरहेका छन्। नेपालमा जेलेन्स्की जन्माउने र नेपाललाई युक्रेन बनाउने उनीहरूको बदनियतपूर्ण सोच धेरै वर्षदेखि लागिरहेका छन्। मौका भू राजनीति बदलिएको छ, अन्तर्राष्ट्रिय शक्ति सन्तुलन फेरबदल भएको छ। यहाँलाई राम्रोसँग थाहा छ, भारत, चीन, रुस एक ठाउँमा छन्, अमेरिका एक ठाउँमा छ। कहीँ न कहीँ यो चाहिँ दक्षिण एसियाको एउटा सामरिक केन्द्रको रूपमा नेपाललाई विकसित गर्ने र नेपाललाई युक्रेन बनाएर चाहिँ यहाँ पुरै अराजकता र मुख्यतः छिमेकी मित्र राष्ट्रमा अशान्ति पैदा गराउने प्रक्रियामा सुनिश्चित ढङ्गले लामो समयदेखि देशी विदेशी प्रतिक्रिया लागेको कुरा हामीलाई राम्रोसँग थाहा छ। विदेशीहरू खेल्न पाउन् हाम्रो आन्दोलनमा, अरू कसैको घुसपेट नहोस्, अरू कसैले हाम्रो आन्दोलन अपरिचित नगरून्, हाम्रा मुद्दालाई अपरिचित नगरून्, अरू कसैले मेहनत हामीले गर्ने, त्याग हामीले गर्ने, बलिदान हामीले गर्ने, तर फेरि हाम्रो बलिदानको जगमा अरूले चाहिँ लुट्ने परिस्थिति सिर्जना नहोस् भन्ने विषयमा जेनजी पुस्ताका नेतृत्व पङ्क्तिले सोच्नै पर्छ, सचेत हुनैपर्छ। म आग्रह गर्न चाहन्छु, हामीले पनि लामो समयदेखि लड्दै आएका हौँ, हामीलाई राम्रोसँग थाहा छ लडाइँ कस्तो हुन्छ। हामीले पनि 10 वर्षमा सङ्गठित विद्रोह गरेर जेल नेल यात्राका भट्टीहरू जबरजस्त विद्रोह गरेर लडेर आएको पार्टी, त्यसका नेता म एउटा त्यसको सिपाही पनि हुँ, अनुभव छ। हाम्रा केही कमजोरीहरू भयो होला, हामीले भन्यो हाम्रा कमजोरीप्रति हामी निर्मल समीक्षा गर्छौँ। हामीले तत्काल जेनजी पुस्ताका मागहरूलाई चाहिँ अब हामीले सम्बोधन गर्नुपर्छ, जेनजी पुस्ताको म्यान्डेट अनुसारकै पार्टी निर्माण गर्नुपर्छ भनेर हामीले तत्काल हाम्रो पार्टीको अध्यक्ष प्रचण्डकै नेतृत्वमा हामीले पदाधिकारी बैठक, स्थायी कमिटी र भर्खरै केन्द्रीय समितिको चाहिँ हामीले पूर्ण बैठक सम्पन्न गऱ्यौँ र हाम्रो केन्द्रीय समितिलाई हामीले विघटन गरेर आयोजक समितिमा बदलेका छौँ। यहाँ बहस चलो पुराना र नयाँको कुरा, बहस चलो युवा र बुढाको कुरा। मित्रहरू, युवा र बुढा, पुरानो र नयाँ भन्ने हुँदैन। मुख्यतः विचार के छ, विवेक के छ, हो? विचारले नेतृत्व गर्छ, उमेरले होइन। विचार यदि चाहिँ बेस्ट ब्रेन छ भने, विचारमा कुशल छ, योग्य छ, दक्ष छ भने त्यो के हुन्छ त भन्दाखेरि उसले नेतृत्व गर्छ। माओवादी पार्टी कस्तो बनाउने भन्ने कुरा माओवादी पार्टीका कार्यकर्ताको हातमा छ। कार्यकर्ताले जसलाई नेता बनाउन चाहन्छ उही नेता हुन्छ। तर पार्टी सत्ता र राजकीय सत्ता फरक कुरा हुन्। राजकीय सत्तामा जान जनताले अनुमोदन गर्नुपर्छ, जो निर्वाचन मार्फत हामी निर्वाचित हुनुपर्ने हुन्छ। पार्टी सत्तामा पुग्न के चाहिन्छ? पार्टी कार्यकर्ताले निर्वाचित गर्नुपर्ने हुन्छ र जसलाई कार्यकर्ताले रुचाउँछ त्यही के हुन्छ, नेता बन्छ। अहिलेसम्म हाम्रो पार्टीको अध्यक्ष प्रचण्डलाई नै माओवादी पार्टी पङ्क्तिले रुचाएको छ, त्यस कारण उहाँ अध्यक्ष हुनुहुन्छ। र भर्खरै अहिले हिजो संयोजक पनि झन्डै केन्द्रीय समितिको 95% केन्द्रीय सदस्यले प्रचण्ड नै संयोजक हुनुपर्छ भनेर म्यान्डेट दिएपछि उहाँ संयोजक बन्नुभयो। त्यसकारण पार्टी सत्ता कस्तो बन्ने भन्ने कुरा सम्बन्धित पार्टीमा भर पर्छ। तर राजकीय सत्तामा चाहिँ के हुन्छ, जनताको प्रत्यक्ष अधिकार हुन्छ। जनताले असल व्यक्ति चुन्नुपर्छ, असल व्यक्ति निर्वाचित गर्नु भने असल शासन हुन्छ, असल परिणाम निस्किन्छ। राष्ट्र र जनताको चाहिँ समृद्धिको आकांक्षा अनुसार सरकार सञ्चालन हुन्छ। पछिल्लो समय जनताकै तर्फबाट जसलाई निर्वाचित गरियो ती असल थिएन, जसलाई निर्वाचित गरियो ती खराब थिए, खराब शासन गरे, खराब परिणाम निस्क्यो, जुन मुलुकले यो अकल्पनीय र अपूर्णीय धनजनको क्षति बेहोर्नु पर्यो। झनै 20औं वर्ष पछाडि परेको छ मुलुक आर्थिक हिसाबले, अर्थतन्त्र हिसाबले। हामीले सामान्य ढङ्गले सोच्छौँ, हामी सिङ्गो देश एकताबद्ध नभइकन, हामी सबै एक ठाउँमा नउभिकन, दृढतापूर्वक नउभिकन न हामीले राष्ट्रियता बचाउन सक्छौँ, न हामीले लोकतन्त्र बचाउन सक्छौँ, न हामीले जनताको समृद्धिको आकांक्षा पुरा गर्न सकिन्छ। त्यस अर्थमा मैले भन्न खोजेको के भने कि जेनजी आन्दोलनपछि परिस्थिति बदलिएको छ। परिस्थिति मात्र बदलेको छैन, भौतिक संरचना ध्वस्त भएका छन्। भौतिक संरचना मात्र होइन मित्रहरू, हाम्रा दिमाग पनि के भएका छन्, बदलिएका छन्, ध्वस्त भएका छन्। अब कसरी अगाडि बढ्ने, पार्टी कसरी अगाडि बढ्ने, सरकार कसरी अगाडि बढ्ने, सरकार र संरचनाले कसरी अगाडि बढ्ने र समग्रतामा अब हामी सबैको ध्यान केन्द्रित भएको छ। अब यो राष्ट्र कसरी बनाउने, अघि नै भनिसक्नुभयो ऋषि धमलाजीले, कसरी यो भ्रष्टाचार नियन्त्रण गर्ने। यो भ्रष्टाचार भनेको हाम्रो सन्दर्भमा महारोग छ, क्यान्सर छ, सजिलै नियन्त्रण गर्न सकिन्न। हरेक कण कणमा भ्रष्टाचार छ। राज्य मार्फत प्रवाह गर्नुपर्ने, निःशुल्क सेवा प्रवाह गर्नुपर्ने, तर घुस नदिकन कुनै पनि सरकारी कार्यालयमा हामीले सेवा प्राप्त गर्दैनौँ। समस्या छ, समस्याको निदान हामीले खोज्ने हो। समस्या पैदा गर्न त सकिन्छ, समाधानको उपाय खोज्न सजिलो छैन। तपाईँहरू पनि नेतृत्वमा आइसकेपछि तपाईँहरू जिम्मेवार बन्नुपर्छ, समाधानको उपायहरू खोज्नुपर्छ र साँच्चीकै राष्ट्र र जनताप्रति उत्तरदायी हुनुपर्छ। राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने कुरा, भौगोलिक अखण्डताको रक्षा गर्ने कुरालाई हामीले केन्द्रमा राख्नुपर्छ। विदेशीको सैन्य परेड खेल्ने अखडाको रूपमा यसलाई विकास गर्न हुँदैन। पछिल्लो समय जेनजी आन्दोलनको जुन हामीले अब उपलब्धिको रूपमा हामीले भनौँ कि हाम्रा सबैका दिमाग भत्किएका छन्। पार्टी जनताले बनाउने हो, नेता जनताले बनाउने हो र जनताले कसलाई बनाउँछ भन्ने कुरा त्यसलाई अनुमोदन हुन परीक्षामा हामी निर्वाचनै हो, अर्को कुनै उपाय छैन। निर्वाचन मार्फत जनताले के गर्छ, अब नयाँ नेता चुन्छ, नयाँ पार्टी निर्माण गर्छ र त्यही नयाँ नेता र नयाँ पार्टीले फेरि नयाँ राष्ट्रको नेतृत्व गर्छ, सरकारको नेतृत्व गर्छ। यो मामलामा हामी प्रश्न छौँ। माओवादी पार्टी जनतालाई चाहिन्छ, जनताले बनाउँछ। जनतालाई चाहिने महसुस गर्न सकिएन, महसुस दिलाउन सकिएन भने जनताले बनाउँदैन। त्यस कारणले गर्दा पार्टी हामीले निर्णय गरेका छौँ, माओवादी पार्टीलाई जनतामा छोडिदिने, जनताले आवश्यकता बोध गर्यो भने पार्टी बनाउँछ, नेतृत्व फेरि स्थापित गर्छ, नयाँ ढङ्गले सरकारको नेतृत्व गर्न सक्ने सामर्थ्य भएको एउटा परिपक्व नेतृत्व दिन सक्ने ठाउँमा फेरि जनताले पुर्याउँछ। जनताले हाम्रो ठाउँमा अरू कसैलाई पुर्यायो भने पनि हामीलाई स्वीकार्य छ, तर हाम्रो राष्ट्र रहनुपर्छ, हाम्रो लोकतन्त्र रहनुपर्छ, हाम्रो संविधान रहनुपर्छ। भले संविधानका कमजोरी छन् त्यसलाई परिमार्जन गर्नुपर्छ। परिमार्जन सहित हामीले भनेका छौँ संविधानको रक्षा, समृद्धि र समाजवादको यात्रामा माओवादी पार्टी प्रतिबद्ध छ। यहाँले उठाएका मुद्दाहरूप्रति हामी एकै ठाउँमा छौँ। मुद्दाहरूको सफल कार्यान्वयन हुनुपर्छ र मुद्दा अहिले आंशिक मुद्दाहरू सम्बोधन भएका छन्। यहाँको पुनः सफलताको निम्ति हाम्रो तर्फबाट निर्वाह गर्नुपर्ने एउटा सहयोगी भूमिकामा कुनै कमी आउँदैन। भ्रष्टाचारको सन्दर्भमा यदि जो कोहीले भ्रष्टाचार गरोस्, भ्रष्टाचारीको पार्टी हुँदैन। भ्रष्टाचारी भनेको साँच्चीकै अपराधी हो, अपराधीलाई कानुनको दायरामा ल्याउनु पर्ने हुन्छ। हाम्रो सन्दर्भमा जो कोही होस्, अध्यक्ष प्रचण्ड लगायत जो कोही होस्, अनुसन्धान प्रक्रियामा यदि कमजोरी देखियो, तथ्यले प्रमाणित भयो भनेदेखि हामी जो कोही जेल जान र जेल पठाउन तयार छौँ। यसमा हामीले दृढ प्रतिबद्धता पहिलेदेखि जाहेर गरेका छौँ। हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदै भन्नुभएको थियो, तपाईँले बाटोमा हिँड्दै जाँदा यदि प्रचण्डको नाम देख्नुभयो भने प्रधानमन्त्री हुँदाहुँदै मलाई गिरफ्तार गर्नुहोस्, तर भ्रष्टाचारलाई नछोड्नुहोस् भनेर अध्यक्ष प्रचण्डले प्रधानमन्त्री हुँदै बोलेको कारणले गर्दा भ्रष्टाचार, सुशासन, समृद्धि र सामाजिक न्यायप्रति माओवादी पार्टी प्रतिबद्ध छ र यहाँहरूको भूमिका र हाम्रो भूमिका अनुन्यासित हुन्छ। साँच्चीकै क्रान्ति, परिवर्तन, अग्रगमन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने कुरा र जनताको अपेक्षाको प्रतिनिधित्व गर्दै साँच्चीकै विकास समितिको नेतृत्व गर्ने प्रक्रियामा हामी दृढ प्रतिबद्ध छौँ। अन्तिममा यो आन्दोलन, यो जेनजी विद्रोह जसले बलिदान गर्नुभयो उहाँहरूप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। घाइते साथीहरू अझै हुनुहुन्छ, हजारौँ साथीहरू, उहाँहरूको शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु। मृतकका परिवारलाई क्षतिपूर्ति दिइसकेको छ, यतिले पुग्दैन, अझै पनि उहाँहरूलाई कहीँ न कहीँ हाम्रो राजकीय सत्तामा पनि उहाँहरूको योग्यता दक्षता अनुसार चाहिँ सहभागी गराउनुपर्छ। उहाँहरूको चाहिँ मूल्याङ्कन, सकारात्मक योगदानको, उहाँहरूको बलिदानको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। कमसेकम शहीद परिवारहरूलाई पनि हामीले राजकीय सत्तामा पनि सहभागी गराउने परिस्थिति सिर्जना गर्नुपर्ने हुन्छ। हाम्रो पार्टीको तर्फबाट हामीले निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी नआउँदै अन्तिममा भले यो विषम परिस्थिति, सङ्क्रमणकालीन परिस्थितिमा पनि बडा दसैँ जो नेपालीहरूको सांस्कृतिक पर्व हो, यो सांस्कृतिक पर्व चाहिँ अब सन्निकट आउँदैछ, म यति सकेँ, सन्निकट आउँदैछ। यो बडा दशैंको सन्दर्भमा यहाँहरूको महत्त्वपूर्ण लोकप्रिय चाहिँ मिडिया मार्फत यो भू राजनीति बदलिएको छ, अन्तर्राष्ट्रिय शक्ति सन्तुलन फेरबदल भएको छ। यहाँलाई राम्रोसँग थाहा छ, भारत, चीन, रुस एक ठाउँमा छन्, अमेरिका एक ठाउँमा छ। कहीँ न कहीँ यो चाहिँ दक्षिण एसियाको एउटा सामरिक केन्द्रको रूपमा नेपाललाई विकसित गर्ने र नेपाललाई युक्रेन बनाएर चाहिँ यहाँ पुरै अराजकता र मुख्यतः छिमेकी मित्र राष्ट्रमा अशान्ति पैदा गराउने प्रक्रियामा सुनिश्चित ढङ्गले लामो समयदेखि देशी विदेशी प्रतिक्रिया लागेको कुरा हामीलाई राम्रोसँग थाहा छ। विदेशीहरू खेल्न पाउन् हाम्रो आन्दोलनमा, अरू कसैको घुसपेट नहोस्, अरू कसैले हाम्रो आन्दोलन अपरित नगरून्, हाम्रा मुद्दालाई अपरित नगरून्, अरू कसैले मेहनत हामीले गर्ने, त्याग हामीले गर्ने, बलिदान हामीले गर्ने, तर फेरि हाम्रो बलिदानको जगमा अरूले चाहिँ लुट्ने परिस्थिति सिर्जना नहोस् भन्ने विषयमा जेनजी पुस्ताका नेतृत्व पङ्क्तिले सोच्नै पर्छ, सचेत हुनैपर्छ। म आग्रह गर्न चाहन्छु, हामीले पनि लामो समयदेखि लड्दै आएका हौँ, हामीलाई राम्रोसँग थाहा छ लडाइँ कस्तो हुन्छ। हामीले पनि 10 वर्षमा सङ्गठित विद्रोह गरेर जेल नेल यात्राका भट्टीहरू जबरजस्त विद्रोह गरेर लडेर आएको पार्टी, त्यसका नेता म एउटा त्यसको सिपाही पनि हुँ, अनुभव छ। हाम्रा केही कमजोरीहरू भयो होला, हामीले भन्यो हाम्रा कमजोरीप्रति हामी निर्मल समीक्षा गर्छौँ। हामीले तत्काल जेनजी पुस्ताका मागहरूलाई चाहिँ अब हामीले सम्बोधन गर्नुपर्छ, जेनजी पुस्ताको म्यान्डेट अनुसारकै पार्टी निर्माण गर्नुपर्छ भनेर हामीले तत्काल हाम्रो पार्टीको अध्यक्ष प्रचण्डकै नेतृत्वमा हामीले पदाधिकारी बैठक, स्थायी कमिटी र भर्खरै केन्द्रीय समितिको चाहिँ हामीले पूर्ण बैठक सम्पन्न गऱ्यौँ र हाम्रो केन्द्रीय समितिलाई हामीले विघटन गरेर आयोजक समितिमा बदलेका छौँ। यहाँ बहस चलो पुराना र नयाँको कुरा, बहस चलो युवा र बुढाको कुरा। मित्रहरू, युवा र बुढा, पुरानो र नयाँ भन्ने हुँदैन। मुख्यतः विचार के छ, विवेक के छ, हो? विचारले नेतृत्व गर्छ, उमेरले होइन। विचार यदि चाहिँ बेस्ट ब्रेन छ भने, विचारमा कुशल छ, योग्य छ, दक्ष छ भने त्यो के हुन्छ त भन्दाखेरि उसले नेतृत्व गर्छ। माओवादी पार्टी कस्तो बनाउने भन्ने कुरा माओवादी पार्टीका कार्यकर्ताको हातमा छ। कार्यकर्ताले जसलाई नेता बनाउन चाहन्छ उही नेता हुन्छ। तर पार्टी सत्ता र राजकीय सत्ता फरक कुरा हुन्। राजकीय सत्तामा जान जनताले अनुमोदन गर्नुपर्छ, जो निर्वाचन मार्फत हामी निर्वाचित हुनुपर्ने हुन्छ। पार्टी सत्तामा पुग्न के चाहिन्छ, पार्टीका कार्यकर्ताले निर्वाचित गर्नुपर्ने हुन्छ र जसलाई कार्यकर्ताले रुचाउँछ त्यही के हुन्छ, नेता बन्छ। अहिलेसम्म हाम्रो पार्टीको अध्यक्ष प्रचण्डलाई नै माओवादी पार्टी पङ्क्तिले रुचाएको छ, त्यस कारण उहाँ अध्यक्ष हुनुहुन्छ। र भर्खरै अहिले हिजो संयोजक पनि झन्डै केन्द्रीय समितिको 95% केन्द्रीय सदस्यले प्रचण्ड नै संयोजक हुनुपर्छ भनेर म्यान्डेट दिएपछि उहाँ संयोजक बन्नुभयो। त्यस कारण पार्टी सत्ता कस्तो बन्ने भन्ने कुरा सम्बन्धित पार्टीमा भर पर्छ। तर राजकीय सत्तामा चाहिँ के हुन्छ, जनताको प्रत्यक्ष अधिकार हुन्छ। जनताले असल व्यक्ति चुन्नुपर्छ, असल व्यक्ति निर्वाचित गर्नु भने असल शासन हुन्छ, असल परिणाम निस्किन्छ। राष्ट्र र जनताको चाहिँ समृद्धिको आकांक्षा अनुसार सरकार सञ्चालन हुन्छ। पछिल्लो समय जनताकै तर्फबाट जसलाई निर्वाचित गरियो ती असल थिएन, जसलाई निर्वाचित गरियो ती खराब थिए, खराब शासन गरे, खराब परिणाम निस्क्यो, जुन मुलुकले यो अकल्पनीय र अपूर्णीय धनजनको क्षति बेहोर्नु पर्यो। झनै 20औं वर्ष पछाडि परेको छ मुलुक आर्थिक हिसाबले, अर्थतन्त्र हिसाबले। हामीले सामान्य ढङ्गले सोच्छौँ, हामी सिङ्गो देश एकताबद्ध नभइकन, हामी सबै एक ठाउँमा नउभिकन, दृढतापूर्वक नउभिकन न हामीले राष्ट्रियता बचाउन सक्छौँ, न हामीले लोकतन्त्र बचाउन सक्छौँ, न हामीले जनताको समृद्धिको आकांक्षा पुरा गर्न सकिन्छ। त्यस अर्थमा मैले भन्न खोजेको के भने कि जेनजी आन्दोलनपछि परिस्थिति बदलिएको छ। परिस्थिति मात्र बदलेको छैन, भौतिक संरचना ध्वस्त भएका छन्। भौतिक संरचना मात्र होइन मित्रहरू, हाम्रा दिमाग पनि के भएका छन्, बदलिएका छन्, ध्वस्त भएका छन्। अब कसरी अगाडि बढ्ने, पार्टी कसरी अगाडि बढ्ने, सरकार कसरी अगाडि बढ्ने, सरकार र संरचनाले कसरी अगाडि बढ्ने र समग्रतामा अब हामी सबैको ध्यान केन्द्रित भएको छ। अब यो राष्ट्र कसरी बनाउने, अघि नै भनिसक्नुभयो ऋषि धमलाजीले, कसरी यो भ्रष्टाचार नियन्त्रण गर्ने। यो भ्रष्टाचार भनेको हाम्रो सन्दर्भमा महारोग छ, क्यान्सर छ, सजिलै नियन्त्रण गर्न सकिन्न। हरेक कण कणमा भ्रष्टाचार छ। राज्य मार्फत प्रवाह गर्नुपर्ने, निःशुल्क सेवा प्रवाह गर्नुपर्ने, तर घुस नदिकन कुनै पनि सरकारी कार्यालयमा हामीले सेवा प्राप्त गर्दैनौँ। समस्या छ, समस्याको निदान हामीले खोज्ने हो। समस्या पैदा गर्न त सकिन्छ, समाधानको उपाय खोज्न सजिलो छैन। तपाईँहरू पनि नेतृत्वमा आइसकेपछि तपाईँहरू जिम्मेवार बन्नुपर्छ, समाधानको उपायहरू खोज्नुपर्छ र साँच्चीकै राष्ट्र र जनताप्रति उत्तरदायी हुनुपर्छ। राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने कुरा, भौगोलिक अखण्डताको रक्षा गर्ने कुरालाई हामीले केन्द्रमा राख्नुपर्छ। विदेशीको सैन्य परेड खेल्ने अखडाको रूपमा यसलाई विकास गर्न हुँदैन। पछिल्लो समय जेनजी आन्दोलनको जुन हामीले अब उपलब्धिको रूपमा हामीले भनौँ कि हाम्रा सबैका दिमाग भत्किएका छन्। पार्टी जनताले बनाउने हो, नेता जनताले बनाउने हो र जनताले कसलाई बनाउँछ भन्ने कुरा त्यसलाई अनुमोदन हुन परीक्षामा हामी निर्वाचनै हो, अर्को कुनै उपाय छैन। निर्वाचन मार्फत जनताले के गर्छ, नयाँ नेता चुन्छ, नयाँ पार्टी निर्माण गर्छ र त्यही नयाँ नेता र नयाँ पार्टीले फेरि नयाँ राष्ट्रको नेतृत्व गर्छ, सरकारको नेतृत्व गर्छ। यो मामलामा हामी प्रष्ट छौँ। माओवादी पार्टी जनतालाई चाहिन्छ, जनताले बनाउँछ। जनतालाई चाहिने महसुस गर्न सकिएन, महसुस दिलाउन सकिएन भने जनताले बनाउँदैन। त्यस कारणले गर्दा पार्टी हामीले निर्णय गरेका छौँ। माओवादी पार्टीलाई जनतामा छोडिदिने, जनताले आवश्यकता बोध गर्यो भने पार्टी बनाउँछ, नेतृत्व फेरि स्थापित गर्छ, नयाँ ढङ्गले सरकारको नेतृत्व गर्न सक्ने सामर्थ्य भएको एउटा परिपक्व नेतृत्व दिन सक्ने ठाउँमा फेरि जनताले पुर्याउँछ। जनताले हाम्रो ठाउँमा अरू कसैलाई पुर्यायो भने पनि हामीलाई स्वीकार्य छ, तर हाम्रो राष्ट्र रहनुपर्छ, हाम्रो लोकतन्त्र रहनुपर्छ, हाम्रो संविधान रहनुपर्छ। भले संविधानका कमजोरी छन् त्यसलाई परिमार्जन गर्नुपर्छ। परिमार्जनसहित हामीले भनेका छौँ संविधानको रक्षा, समृद्धि र समाजवादको यात्रामा माओवादी पार्टी प्रतिबद्ध छ। यहाँले उठाएका मुद्दाहरूप्रति हामी एकै ठाउँमा छौँ। मुद्दाहरूको सफल कार्यान्वयन हुनुपर्छ र मुद्दा अहिले आंशिक मुद्दाहरू सम्बोधन भएका छन्। यहाँको पुनः सफलताको निम्ति हाम्रो तर्फबाट निर्वाह गर्नुपर्ने एउटा सहयोगी भूमिकामा कुनै कमी आउँदैन। भ्रष्टाचारको सन्दर्भमा यदि जो कोहीले भ्रष्टाचार गरोस्, भ्रष्टाचारीको पार्टी हुँदैन। भ्रष्टाचारी भनेको साँच्चीकै अपराधी हो, अपराधीलाई कानुनको दायरामा ल्याउनु पर्ने हुन्छ। हाम्रो सन्दर्भमा जो कोही होस्, अध्यक्ष प्रचण्ड लगायत जो कोही होस्, अनुसन्धान प्रक्रियामा यदि कमजोरी देखियो, तथ्यले प्रमाणित भयो भनेदेखि हामी जो कोही जेल जान र जेल पठाउन तयार छौँ। यसमा हामीले दृढ प्रतिबद्धता पहिलेदेखि जाहेर गरेका छौँ। हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदै भन्नुभएको थियो, तपाईँले बाटामा हिँड्दै जाँदा यदि प्रचण्डको नाम देख्नुभयो भने प्रधानमन्त्री हुँदाहुँदै मलाई गिरफ्तार गर्नुहोस्, तर भ्रष्टाचारलाई नछोड्नुहोस् भनेर अध्यक्ष प्रचण्डले प्रधानमन्त्री हुँदै बोलेको कारणले गर्दा भ्रष्टाचार, सुशासन, समृद्धि र सामाजिक न्यायप्रति माओवादी पार्टी प्रतिबद्ध छ र यहाँहरूको भूमिका र हाम्रो भूमिका अनुन्यासित हुन्छ। साँच्चीकै क्रान्ति, परिवर्तन, अग्रगमन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने कुरा र जनताको अपेक्षाको प्रतिनिधित्व गर्दै साँच्चीकै विकास समितिको नेतृत्व गर्ने प्रक्रियामा हामी दृढ प्रतिबद्ध छौँ। अन्तिममा यो आन्दोलन, यो जेनजी विद्रोह जसले बलिदान गर्नुभयो उहाँहरूप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्छु। घाइते साथीहरू अझै हुनुहुन्छ, हजारौँ साथीहरू, उहाँहरूको शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु। मृतकका परिवारलाई क्षतिपूर्ति दिइसकेको छ, यतिले पुग्दैन, अझै पनि उहाँहरूलाई कहीँ न कहीँ हाम्रो राजकीय सत्तामा पनि उहाँहरूको योग्यता दक्षता अनुसार चाहिँ सहभागी गराउनुपर्छ। उहाँहरूको चाहिँ मूल्याङ्कन, सकारात्मक योगदानको, उहाँहरूको बलिदानको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। कमसेकम शहीद परिवारहरूलाई पनि हामीले राजकीय सत्तामा पनि सहभागी गराउने परिस्थिति सिर्जना गर्नुपर्ने हुन्छ। हाम्रो पार्टीको तर्फबाट हामीले निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी नआउँदै अन्तिममा हो
शक्तिहरू जसरी चलखेल गरिरहेछन्, यसरी सरस्वती हेर्दा चाहिँ मुलुकलाई फेरि प्रतिगमनतिरै लैजाने दुस्साहस भयो भनेर तपाईँहरूले स्वयंले भनिरहँदा चाहिँ अब माओवादीको भूमिका के हुन्छ मैले भनेर सोध्दैछु यहाँलाई।
होइन, माओवादीको भूमिका मैले अघि नै भने संविधानको रक्षा, परिमार्जित संविधानको रक्षा, फेरि परिमार्जन आवश्यक महसुस गरेको छ। जेनजी पुस्ताले माग पनि गरेको छ। जेनजी पुस्ताको म्यान्डेट अनुसार पार्टी निर्माण गर्ने, जेनजी पुस्ताको म्यान्डेट अनुसार सरकार सञ्चालन गर्ने, संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन, समृद्धि र समाजवादप्रति प्रतिबद्ध गरेको छ माओवादी पार्टीले आफ्नो नेतृत्व गर्छ।
जस्तो जेनजीका मागमा हामी माओवादीको समर्थन छन् भनिरहँदा उहाँहरूले यहीँभित्र पनि अन्तरिम सरकारले नै के अरे संविधान संशोधन गरेर चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ उहाँहरूले भनिराख्नु भएको छ अहिले पनि। यसमा माओवादीको समर्थन हुन्छ?
अन्तरिम सरकारप्रति हाम्रो असहमति हुँदाहुँदै पनि समर्थन गरेका छौँ, किन संविधान त यो अन्तरिम सरकारलाई संविधानले चिन्दैन। किनकि संविधान हाम्रो व्यवस्था के छ भने यदि संसदबाट सरकार बन्ने अवस्था होइन, मैले अघि भने मैले संसदबाट संविधान के सरकार बन्ने अवस्था कायम रहन्जेल संविधान के भन्छ अर्को सरकार बनाउन पाइँदैन, प्रष्ट छ।
संविधान त गैर संवैधानिक होइन।
तैपनि हामीले भने विवेकको यो मैले अलिकति जोडेर सक्न खोजेँ होइन, होइन मैले यो सक्दिनँ
अन्तिम एउटा प्रश्न मात्र, एउटा आशंका जनताहरूले गरेका छन् माओवादीमाथि, कतै यो जेएनजीको आन्दोलन उठाउने प्रचण्ड नै त होइन, किनभने केही दिन अगाडि अभिव्यक्ति मार्फत उनले केपी ओली सरकारलाई बढार्नेछ, युवाहरूको आन्दोलन जाग्नेछ भनेर सार्वजनिक कार्यक्रमबाट भन्नुभएको थियो। त्यसको केही समयमा उहाँले जे जे कुरा भन्नुभएको थियो त्यही पुरा भयो। यो केवल संयोग मात्र हो कि संयोग होइन भने खण्डन गर्नुहोस्।
होइन, यो कमरेड प्रचण्डको दूरदृष्टि हो, यो सम्भव छ। तपाईँले गरेको जुन चाहिँ एउटा कुशासन घोडा चढिराख्नु भएको छ, उल्टो बाटो हिँडिराख्नु भएको छ, जनताको आवेग जब उत्कर्षमा पुग्छ त्यसपछि न सिंहदरबार सुरक्षित रहन्छ न बालुवाटार रहन्छ भनेर उहाँले अनुमान गर्नुभयो, उहाँको दूरदर्शिता हो। तैपनि जेनजीका मुद्दासँग हाम्रो सहमति हो। जेनजीको आवरण भएको जो आगजनी, हत्या, हिंसा, लुटपाटसँग हाम्रो संलग्नता छैन, सहमति छैन। धन्यवाद।